भन्यो भने एउटै आन्सर थ्री जेनेरेसन है। Fertilized ovule has three generations. यो घोक्नी टू र three, ovule two generation, fertilized ovule three generation अथवा सिड हेज थ्री जेनेरेसन्स। टेस्टाबाट एक्जाममा चारवटा क्वेसन सोध्छ टेस्टाबाट है। टेस्टाबाट एक्जाममा चारवटा क्वेसन सोध्छ है। टेस्टाबाट चारवटा क्वेसन है। के के? पहिलो क्वेसन सुन, सुनिरहेछौ नि?
Yes, sir.
सुनिरह्यौ है?
Yes, sir.
Yes, sir.
सुन त, टेस्टाबाट चारवटा क्वेसन फिङ्गर टिप्समा आजै राख्ने। पहिलो क्वेसन, टेस्टा के हो भन्यो भने आउटर सिड कोट हो, लेखेको छ। दोस्रो question, in a seed testa develops from, in a seed testa develops from outer integument of ovule. यो दुईटा आयो। थर्ड क्वेसन, कुन त्यो फ्रुट हो जसमा हामीले टेस्टा खान्छौँ भनेर सोध्यो। गेस गर त, कुन फ्रुट हो जसमा सिडको बाहिरको सिड कोट खान्छौ? त्यो अनार हो। हेर है, edible part in pomegranate, edible part in pomegranate भनेको प्युनिका है, Punica granatum, Punica granatum, edible part in pomegranate Punica granatum अनार भनेर सोध्यो भने के लाउने? जुसी सिड टेस्टा है, juicy seed testa, very famous question हो है। अनारमा एडिबल पार्ट के हो भन्यो भने जुसी सिड टेस्टा लगाऊ, जुसी सिड टेस्टा। अनारमा edible part juicy seed testa हुनाले अनारलाई के गर्न हुँदैन? सिड टेस्टा नै खाने रहेछ हामीले। सिड टेस्टा नै खाने भएको भएपछि अनारलाई के गर्न हुँदैन? पार्थेनोकार्पी गरेर सिडलेस बनाउन हुँदैन है। किनभने पार्थेनोकार्पिक फ्रुट सिडलेस हुन्छ हेर है। भनेपछि so parthenocarpy is not desirable, parthenocarpy is not desirable, not desirable है। Parthenocarpy is not desirable, parthenocarpy is not desirable in pomegranate, pomegranate है। Parthenocarpy is not desirable in pomegranate. फेरि सुन त, म सम्झाउँछु। पार्थेनो भनेको विदाउट फर्टिलाइजेसन, कार्पी भनेको फ्रुट हो। हेर है, तिमीहरू जहिले पनि पार्थेनोजेनेसिस र पार्थेनोकार्पीमा झुक्किन्छौ। कार्पी भनेपछि फ्रुट है। Formation of fruit without fertilization parthenocarpy, formation of embryo without fertilization parthenogenesis है। Embryo formation without fertilization parthenogenesis है। Embryo formation without fertilization parthenogenesis, fruit formation without fertilization parthenocarpy है। पार्थेनोकार्पिक फ्रुट के हुन्छन्? सिडलेस हुन्छन्। हेर है, पार्थेनोकार्पिक फ्रुट सिडलेस हुन्छन्। अब मानव कुनै मूर्खले अनारमा पार्थेनोकार्पी गर्यो, त्यही पार्थेनोकार्पिक अनार किनेर लिएर आयौ है, फुटाल्यौ, अनि भित्र त बियाइ हुँदैनन्, सिडै हुँदैनन्, अनि खान्छौ के? बोक्रा खाएर भएन। भनेपछि यस्ता फ्रुट अथवा यस्ता एग्रिकल्चरल प्रोडक्ट्स जसमा हामीले सिड युज गर्छौँ त्यसलाई पार्थेनोकार्पी गरेर सिडलेस बनाउनु हुँदैन। फर इक्जाम्पल अनारमा पार्थेनोकार्पी is not desirable भनेको। यो क्वेसन एकदम सिम्पल थियो। In which of the following parthenocarpy is not desirable भनेको थियो। अप्सन ए म्याङ्गो है। सोचेर भन त, आँपमा parthenocarpy good or bad?
Good, sir.
है गुड है। बजारमा आउने म्याङ्गो सिडलेस हुन्छन्, बिया नभएका हुन्छन्। सोच, इमेजिन गर, बिया नभएको म्याङ्गो खाँदा कति रमाइलो हुन्छ हेर। कसै कसैले नरमाइलो लाग्न सक्छ, सर आँप चुस्न रमाइलो आउँछ भनेर है, but seedless mango is very good. अब अर्को अप्सन थियो ओरेन्ज है। अरेन्जमा पार्थेनोकार्पी अल्सो गुड हेर है। बजारमा आउने सुन्तला बिया नभएका हुन्छन् है। याद गर, सुन्तला खाँदा बिया थुक्ने कति टेन्सन हुन्थ्यो हेर है। अर्को थियो पपाया है। पपायामा, पपाया भनेको मेवा, मेवामा पार्थेनोकार्पी गरियो भने बिया हुन्न, नो टेन्सन है, भेरी गुड। अब पोमिग्रेनेटमा पार्थेनोकार्पी गरियो भने त्यो चाहिँ धेरै टेन्सनको कुरो, गर्न हुँदैन। भन त, ग्राउन्ड नटमा parthenocarpy good or bad groundnut?
Bad sir.
Bad.
Not good.
भित्र बदमको भित्र बिया नै हुँदैनन्। केराउमा पार्थेनोकार्पी not good है, बोक्रा मात्रै हुन्छन्। भनेपछि यस्ता स्ट्रक्चर जसमा हामीले सिड अथवा सिडका वरिपरिका कुरा खान्छौँ, त्यसमा पार्थेनोकार्पी गरेर सिडलेस बनाउनु हुँदैन, फर इक्जाम्पल पोमिग्रेनेट। अब सुन, सिड कोडबाट सोध्ने फाइनल क्वेसन भनेको कटन फाइबर के हो भनेर सोधेको छ है। कटन फाइबर है, कटन फाइबर भन्यो भने एपिडर्मल आउटग्रोथ है, epidermal outgrowth of seed testa है, epidermal outgrowth of seed testa है। कटन फाइबर सिड टेस्टाको आउटग्रोथ हो है। कटनबाट एक्जाममा पाँचवटा क्वेसन सोध्छ फेरि है। एउटा त एपिडर्मल ओरिजिन हुन्छ, कटनको ओरिजिन कस्तो, एपिडर्मल, यो क्वेसन हो है। एपिडर्मल कटन फाइबर केबाट आउँछ? सिड टेस्टाबाट है, सिड टेस्टाबाट। Cotton fiber arises from seed testa, this is also MCQ. अर्को क्वेसन सोध्छ, कटन, यसलाई सर्फेस फाइबर भनिन्छ है, किनभने सिड कोटबाट आउने सर्फेस फाइबर है। अर्को क्वेसन सोध्छ, cotton fiber is rich in cellulose है, cotton fiber is rich in cellulose है, सेलुलोज है, सेलुलोज। अर्को क्वेसन सोध्छ, कटनको बोटानिकल नेम है, Gossypium, Gossypium species है। Botanical name of cotton is, botanical name of cotton है, बोटानिकल नेम अफ कटन भन्यो भने गोसिपियम स्पेसिस है। मल्टिपल टाइम सोध्थ्यो पहिला, अब आजकल अलिक त्यति सोधेको छैन। अनि लास्ट पोइन्ट, कटनको फ्यामिली है, फ्यामिली सोधेको छ, भन त है, मालभेसी है, मालभेसी है, कटनको फ्यामिली मालभेसी है, मालभेसी है। कटन भनेपछि यी पाँचवटा कुरा फिङ्गर टिप्समा याद हुनु पर्यो है। नाम निकाल्ने विद्यार्थीको लक्षण के हुन्छ भने है, अब कटन भन्ने बित्तिकै यो पाँचवटा कुरा है सपनामा पनि कण्ठ होस् के है। एपिडर्मल ओरिजिन, सिड टेस्टाबाट आउने, surface fiber, rich in cellulose, botanical name Gossypium species, family Malvaceae है। भनेपछि है यतिलाई स्क्रिनसट गर त, त्यहाँपछि हामी अगाडि बढौँला। भन त, अलि बेस गरी भन न, सुनिन।
डिजिएबल भनेको के हो?
एडिबल भनेको खाना योग्य पार्ट, खाना लायक भनेको। For example, edible part in mango is mesocarp, edible part in lychee is juicy, lychee is fleshy, aril है, त्यस्तो के। एडिबल भनेको खाना योग्य पार्ट है, एडिबल भनेको खाना योग्य पार्ट है।
Yes sir. Thank you sir.
अब यता सुन, भन।
Sir, यो botanical name of cotton fiber चाहिँ के हो?
Botanical name of cotton is Gossypium species, Gossypium है। कटनको botanic
होइन sir, cotton fibre भन्दा पनि त्यही हो।
सुन, यो बोटानिकल नेम भनेको चाहिँ प्लान्टलाई भनी प्लान्टको लागि एसाइन हुन्छ कि कटनको गोसिपियम स्पेसिस, त्यसैबाट पाइन्छ जुन फाइबर कटन फाइबर भयो है। तिमीले लाउने सर्ट हुन्छ नि कटनको सर्ट है, त्यो सर्टको कटन फाइबर कहाँबाट आएको भन्यो भने गोसिपियम स्पेसिस यानि कि कटन प्लान्टको सिड टेस्टाको बाहिरको एपिडर्मल सर्फेस फाइबरबाट आएको है त। अब यता हेर त, पोस्ट फर्टिलाइजेसन चेन्ज। अब अहिले पढेका कुराहरूलाई मैले तिमीहरूलाई यहाँ देखाउँछु है, यहाँ देखाउँछु। यता हेर त, फर्स्ट मेल ग्यामिट, यो first male gamete fuses with egg and zygote, zygote पछि गएर एम्ब्रियोमा कन्भर्ट हुन्छ है। Second male gamete fuses with polar cell, इन्डोस्पर्ममा convert हुन्छ। इन्डोस्पर्मले एम्ब्रियोलाई न्युट्रिसन प्रोभाइड गर्छ। ओभ्युल, यो इन्टायर ओभ्युल आफ्टर फर्टिलाइजेसन हेर त सिडमा कन्भर्ट हुन्छ। सिड यता देख्छौ नि, यो बियामा कन्भर्ट हुन्छ है सिड। अब हेर त, यो ओभ्युलको यो प्वालको नाम के हो
Micropyle.
जहाँ पोलन ट्युब छिरिया छ?
Micropyle.
Micropyle.
Micropyle. यही माइक्रोपाइल सिडमा पनि हेर त सानो पोरको रूपमा रहन्छ। हेर सिडमा पनि माइक्रोपाइल भनेपछि micropyle is present in A ovule, B seed, B seed, C both. यो क्वेसन नेमको बुकमा छ, नपत्याए बुक खोलेर हेरे हुन्छ, पछि क्लास सकिएपछि। भन त माइक्रोपाइल is present in के लाउने?
Both.
Both, तर काम फरक है। Function of micropyle in ovule is हेर त एन्ट्री अफ पोलन ट्युब है। Function of micropyle in seed is for water है, वाटर है, यस्तो कुरा सम्झ है। अनि outer integument seed testa, inner integument tegmen. अब यस्ता यस्ता कुरा पढाइयो, आउँछ तिमीहरूलाई। अब हामी एकचोटि इन्डोस्पर्मको बारेमा कुरा गरौँ है त। यो एम्ब्रियोजेनेसिस भनेको डेभलपमेन्ट अफ एम्ब्रियो, यो सिलेबसमा छैन, योबाट क्वेसन सोध्दैन। इन्डोस्पर्मको बारेमा सुन। इन्डोस्पर्म है, इन्डोस्पर्म भनेको it is a nutritive tissue formed as a result of triple fusion. A triple fusion. In angiosperm, endosperm is haploid. In gymnosperm, endosperm is triple, sorry, उल्टो भयो। In angiosperm, endosperm is triploid because, भन त अस्तिको class, because it is formed after fertilization. In gymnosperm, endosperm is haploid because it is formed before fertilization. यतिसम्म आउँछ तिमीहरूलाई। अब भन कुन त्यो फ्रुट हो जसमा हामीले इन्डोस्पर्म खान्छौँ? है भाइले सोध्दै थियो नि एडिबल पार्ट भनेको के हो सर भनेर। एडिबल पार्ट भनेको खाना योग्य पार्ट के हो?
Coconut, sir.
है एडिबल पार्ट इन कोकोनट भन्यो भने इन्डोस्पर्म हुन्छ। कोकोनटमा हामी के खान्छौँ भन्यो भने इन्डोस्पर्म हुन्छ। है कोकोनटमा दुई प्रकारका इन्डोस्पर्म हुन्छन्। सुन है, यसरी घोकाइदिन्छु कि तिमीहरू चाहेर नि बिर्सिन सक्दैनौ। कोकोनटमा दुई प्रकारका इन्डोस्पर्म हुन्छ, एउटा लिक्विड इन्डोस्पर्म हुन्छ, एउटा सोलिड इन्डोस्पर्म हुन्छ। है सोच तिमीहरू कोकोनट लिएर मन्दिरमा पूजा गर्न जान्छौ, जुन नरिवल पानी भगवानलाई चढाउँछौ त्यो लिक्विड इन्डोस्पर्म चढाएको रहेछ। है जुन प्रसाद खान्छौ प्रसाद त्यो सोलिड इन्डोस्पर्म। भनेपछि क्वेसन सोध्यो edible part in coconut is A liquid endosperm, B solid endosperm. के लाउने?
Solid endosperm.
C
Both.
Both. Both.
Both, दुइटै है। प्रसाद पनि खान्छन्, पानी पनि खान्छन्। है नरिवल पानी खाछौ कि खा छैनौ?
है, नखाए पनि खाएको देखे है, नखाए पनि खाएको देखाएको छ ओरा।
Yes sir, खाएको छु।
है, तिमीहरूले हिन्दी सिरियल मुभी हेऱ्यौ भने एउटा सिन यस्तो हुन्छ कि यस्तो हुन्छ हेर, एउटा सिन जसमा गोवा मुम्बईको बिच हुन्छ हेर है, अनि त्यहाँपछि त्यहाँ दुईजना हुन्छन् है, एउटै छातामुनि दुईजना बसेर है, एउटा कोकोनटमा दुईटा पाइप हालेर के खाएका रहेछन् तिनीहरूले?
Liquid endosperm.
liquid इन्डोस्पर्म खाएका रहेछन्। भनेपछि edible part in coconut is liquid endosperm. Question के सोध्छ भने कोकोनट मिल्क के हो? है, coconut milk is A milk, B water, C liquid endosperm. Coconut milk is liquid endosperm लाउने है, coconut milk is liquid endosperm. है, मैले नेमको फिजिकल क्लासमा यसरी पढाउँथेँ के हेर विद्यार्थीहरूलाई है, विद्यार्थीलाई कसरी पढाउँथेँ भने अब हल्ला गरिरहेको हुन्थेँ नेमको क्लासमा, अनि मैले के भन्थेँ तिमीहरूलाई हल्ला नगर, राम्रोसँग पढ है, राम्रोसँग अहिले पढ्यो भने नाम निकाल्छौ है, आइओएम थर्ड इयरमा है, आइओएम थर्ड इयरमा गोवा जाउला है, टुर हुन्छ क्या, आइओएम थर्ड इयरमा गोवा टुर हुन्छ है, त्यतिखेर गोवा जाउला फ्रीमा हुन्छ त्यो पनि हेर है, गोवा जाउला एउटै छातामुनि दुईजना बसेर है, एउटा हरियो कोकोनटमा दुईटा पाइप हालेर के खाउला, लिक्विड इन्डोस्पर्म खाउला भनेर पढाउँथे हेर। नेमको सबै विद्यार्थीलाई, कति नपढ्ने विद्यार्थीलाई नि यो कुरो चाहिँ आउँथ्यो, एउटा केही नजाने पनि गोवा जाम्ला, एउटै छातामुनि दुईजना बसेर लिक्विड इन्डोस्पर्म खाम्ला भन्ने चाहिँ आउँथ्यो। तर 2011 को कुरा हो, यामोइले विद्यार्थीको भावनामाथि यसरी खेल्यो कि अप्सनमा लिक्विड इन्डोस्पर्मै थिएन। हेर क्वेसन यस्तो थियो, edible part in coconut, option A, तिमीहरूले सोचेर भन्ने है त, epicarp, B mesocarp, C endocarp, D seed, यस्तो थियो हेर है। भन त के लाउँछौ? त्यतिखेरका विद्यार्थीले के गरे भन्ने कुरो सुन। अब सबैलाई edible part in coconut endosperm त कण्ठै थियो हेर है, लिक्विड इन्डोस्पर्म, गोवा जाने यो सबै कहानी कण्ठ थियो। अप्सनमा इन्डोस्पर्म खोजे भेटेनन्, इन्डोकार्प देखे, इन्डो इन्डो मिल्यो भनेर इन्डोकार्प लाए है, तर यो आन्सर होइन है। यसरी सोच त, यो हरियो कोकोनटको यो जुन हरियो पत्र यसलाई भनिन्छ यो एपिकार्प हो। यो बाहिरको यो हरियो देख्छौ नि, यो के हो? एपिकार्प हो। यो भन्दा भित्र जुन नरिवलको जट्टा हुन्छ है, नरिवलको जट्टा है, कपाल हुन्छ नि, फाइबर कपाल है, नरिवलको कपाल, बाल, जट्टा, फाइब्रस पार्ट, त्यो मिजोकार्प हो। खान्छ नि खान्न नरिवलको कपाल? खान्नन्। त्यहाँभन्दा पनि भित्र जुन नरिवलको खप्पर हुन्छ, जुन ढुङ्गा जस्तै साह्रो हुन्छ है, हेर्नुहोस् त मन्दिरमा फुटाल्न कति गाह्रो हुन्छ, त्यो हार्ड पार्ट छ नि, हार्ड पार्ट इन्डोकार्प हो, त्यो hard inner hard part endocarp हो। अब भन के रहेछ एडिबल पार्ट?
Seed.
है सिड। अब एपिकार्प पनि खान्नम, हरियो मिजोकार्प कपाल खान्नम, इन्डोकार्प त्यत्रो ढुङ्गा जस्तो खान्नम भनेपछि सिड लाउनु थियो। सिडमा पनि एक्चुअली एडिबल पार्ट भनेको चाहिँ इन्डोस्पर्म हो। इन्डोस्पर्म छैन भने बल्ल सिड लाउने हो, एडिबल पार्ट इन कोकोनट। अब हेर, यो जुन लिक्विड इन्डोस्पर्म छ, लिक्विड इन्डोस्पर्म अफ कोकोनट, यसमा एक प्रकारको it is rich in cytokinin, it is rich in cytokinin, it is rich in cytokinin. नरिवल पानीमा कुन हर्मोन पाइन्छ? अक्सिन कि गिब्बरलिन कि साइटोकाइनिन भन्यो भने साइटोकाइनिन लाउने। It is rich in cytokinin, so it is used in tissue culture. Coconut milk is used in tissue culture. अब सुन त, कोकोनट मिल्क भन्यो भने लिक्विड इन्डोस्पर्म लगाऊ, कोकोनट मिल्क फ्याक्टर भन्यो भने साइटोकाइनिन, कोकोनट मिल्क फ्याक्टर भन्यो भने साइटोकाइनिन।
कोकोनट मिल्क फ्याक्टर भन्यो भने साइटोकाइनिन। है मकैको इन्डोस्पर्ममा पनि एक प्रकारको साइटोकाइनिन हुन्छ, त्यसलाई जियाटिन भनिन्छ, जियाटिन। है जियाटिन के हो भनेर क्वेसन छ। है जिया मेज भनेको मकै, है जिया छ नि भनेपछि मकै, मकैको यङ इन्डोस्पर्म दुधे मकैमा हुन्छ। है young endosperm of maize has a cytokinin called zeatin. Young endosperm of maize, है maize has a cytokinin called zeatin. है जियाटिन। यी सबै कुरा बुझ्यो बुझेनौ भन त। कोकोनट मिल्क भने के हो?
Liquid endosperm.
Liquid endosperm. Coconut milk is rich in, भन न।
सर अप्सनमा लिक्विड र सोलिड इन्डोस्पर्म छ भने के लाउने हो?
बोथ लाउने हो सी। है लिक्विड र सोलिड भन्यो भने बोथ लाउने। यस्तो होइन कि दुईटामा चुज गर्नु पर्यो भने के गर्ने भन्ने नि होइन, दुइटै खाइन्छ, दुइटैमा मान्छे बराबरै रमाउँछन्, त्यो भएर बोथ लाउने हो। है होइन म त गोवा गएर मेरो टार्गेटै नरिवल पानी हो भनेर लिक्विड नलाऊ, यस्तो क्वेसन बनाउन लिएर। क्वेसन बनाउने मान्छे नि अलिअलि पढे लेखेकै हुन्छन्, अब यस्तो चाहिँ बनाउँदैनन्। है अब सिडको बारेमा पढौँ। है सिड भनेको फर्टिलाइज ओभ्युल हो। है सिड भनेको के हो त? फर्टिलाइज ओभ्युल हो। है लार्जेस्ट, यहाँ हेर त पहिला यो नोट हेरौँ पहिला। है सिड भनेको राइपन फर्टिलाइज ओभ्युल, है ओभ्युल। है सिडको स्टडीलाई स्पर्मोलोजी भनिन्छ। स्पर्मोलोजी भनेको स्टडी अफ सिड। है नपढ्ने विद्यार्थीले के लाउँछन्? स्पर्मोलोजी भनेको स्टडी अफ स्पर्म लाउन सक्छन्। है तिमीहरू जस्ता पढ्ने विद्यार्थीले स्पर्मोलोजी भनेको स्टडी अफ सिड लाउने। है स्पर्मेटोफाइट्स भनेको सिड बियरिङ प्लान्ट्स। है सिड बियरिङ प्लान्ट जसमा एन्जियोस्पर्म एन्ड जिम्नोस्पर्म पर्छ। एउटा शब्द छ थेराफाइट। है थेराफाइट्स भनेको those plants which undergo perennation by seed. है पेरिनेसन बाई सिड त्यसलाई थेराफाइट भनिन्छ। पेरिनेसन भनेको के हो भने अनफेभरेबल कन्डिसनमा आफ्नो अस्तित्व बचाउनुलाई पेरिनेसन भनिन्छ। अनफेभरेबल है अनफेभरेबल कन्डिसनमा है कन्डिसनमा अस्तित्व, आफ्नो अस्तित्व बचाउने, है आफ्नो अस्तित्व बचाउनुलाई के भनिन्छ? पेरिनेसन। भनेको यो सिडले के गर्छ? सिडले जस्तै सिड जर्मिनेसनको टाइम अनफेभरेबल सिजन छ भने पनि एम्ब्रियोलाई बचाउँछ नि त, त्यस्ता प्लान्टलाई थेराफाइट भनिन्छ, थेराफाइट। यहाँबाट तिनवटा टर्म जान, स्पर्मोलोजी, स्पर्मेटोफाइट, थेराफाइट। सिडको डेफिनिसन भन्यो भने ripen and fertilize ovule. Largest seed केमा हुन्छ? लार्जेस्ट सिड एन्ड फ्रुट चाहिँ लोडोइसिया माल्डिभिकामा हुन्छ। है लोडोइसिया माल्डिभिका। है largest seed and fruit is seen in Lodoicea maldivica. है यसलाई डबल कोकोनट भन्छन्। डबल कोकोनटमा लार्जेस्ट सिड हुन्छ, डबल कोकोनट। है लार्जेस्ट सिड एन्ड फ्रुट। है हेर त यो डबल कोकोनट हो। Largest seed and fruit is find in Lodoicea maldivica. यो यति लार्ज हुन्छ कि यसको म्याक्सिमम वेट 22.5 किलोसम्मको हुन्छ अरे। अब एक्जाममा 22.5 किलोको भनेर त सोध्दैन। अब लार्जेस्ट फ्रुट क्वेसन छ किताबमा, लोडोइसिया माल्डिभिका लाउने, Lodoicea maldivica. Smallest fruit and seed केमा हुन्छ भनेर यो चाहिँ किताबमा क्वेसन छ। भन त यो के हो? है स्मलेस्ट चाहिँ अर्किड सिड हुन्छ।
अर्किड्स।
है orchid seed is has, orchids has smallest seed. है अर्किड्स, यो क्वेसन के छ भने अर्किडको सिड हेर त धुलो जस्तै देख्छौ नि, डस्ट सिड केलाई भनिन्छ भन्यो भने अर्किड सिड, डस्ट सिड। यो स्क्रिनसट गरे हुन्छ, घोकिदिने। है orchid seed is called dust seed, orchid seed is called dust seed, dust seed.
यहाँ हेर त, सिडको स्ट्रक्चर एकदम सजिलो छ। सिडको बाहिर सिड कोट हुन्छ। सिड कोटमा outer seed coat is called testa, inner seed coat is called tegmen है। Inner seed coat is called tegmen. अनि टेगमेन भन्दा भित्र एम्ब्रियो हुन्छ है। भित्र चाहिँ एम्ब्रियो, हेर त, सिडको एम्ब्रियो है। एम्ब्रियोमा पाँचवटा पार्ट हुन्छन् है। कोटिलेडन हुन्छन्, कोटिलेडन डाइकोट भए दुईटा कोटिलेडन, मोनोकट भए एउटा कोटिलेडन है। अनि कोटिलेडन भन्दा माथिको पार्टलाई एपिकोटाइल भन्ने, तलको पार्टलाई हाइपोकोटाइल भन्ने। एपी भनेको माथि, सजिलो छ, हाइपो भनेको तल है। हाइपोकोटाइल, एपिकोटाइल। अनि हाइपोकोटाइलको टुप्पो रेडिकल, एपिकोटाइलको टुप्पो प्लम्युल। यो कुरालाई फिगर मैले सजिलो फिगर बनाइदिएँ भने तिमीहरूलाई याद हुन्छ। एउटा फिगर बनाउने मैले बनाएको हेरेर है। यो डाइकोटको बनाउँछु है म। डाइकोटको दुईटा कोटिलेडन हुन्छन् के है, दुईटा कोटिलेडन है, दुईटा कोटिलेडन्स। हेर त, यो कोटिलेडन्स, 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 कोटिलेडन्स भए है। कोटिलेडन्स दुईटा, दुईटा कोटिलेडन्स। हेर त, यो एउटा कोटिलेडन्स यताको, यो अर्को कोटिलेडन्स यताको, डाइकोटको हो, त्यही भएर दुईटा कोटिलेडन्स। अनि part of the embryo above the cotyledons, above the level of cotyledons, अब यो माथिको पार्टलाई एपिकोटाइल भन्ने। Above the cotyledon is epicotyl, epicotyl. Below the cotyledon is hypocotyl. यसमा कुनै दिमाग लाउन पर्ने छ? छैन है। माथि एपिकोटाइल, तल हाइपोकोटाइल। एपिकोटाइलको ग्रोइङ पोर्सन, एपिकोटाइलको ग्रोइङ पोर्सन मैले यो हरियो बनाइदिएँ, हेर त, यो माथिको टुप्पो है। एपिकोटाइलको ग्रोइङ पोर्सन, यसलाई हामी प्लम्युल भन्छौँ, PLUMULE, प्लम्युल। प्लम्युल भनेको फ्युचर सुट हो है। Plumule is future shoot. Plumule भनेको के हो? Future shoot है। Plumule is future shoot. यो क्वेसन सोधेको छ है। Shoot system develops from which part of the embryo? Plumule. A plumule is future shoot. अनि हाइपोकोटाइलको पनि ग्रोइङ पोर्सन छ तलको, हेर त टिप, यसलाई यो पिङ्क कलरको, यसलाई के भन्छन्? हाइपोकोटाइलको terminal growing portion of hypocotyl is called radicle, RADICLE, radicle. Radicle is radicle. Radicle, रेडिकलको spelling चाहिन्छ हेर, पुरै बोटनीमा जहाँ स्पेलिङ चाहिन्छ यो एउटा हो रे। लास्टमा एलई भएको रेडिकल है, लास्टमा ई भएको रेडिकल, लास्टमा यो ई भएको रेडिकल एम्ब्रियोको पार्ट अफ the embryo है, part of embryo, part of embryo है। क्वेसन यस्तो पनि क्वेसन सोधे एकचोटि हेर, which part of seed emerges out during seed germination for the first time? First structure to emerge out from a germinating seed is है भन्यो भने अब रेडिकल भन्ने त थाहा थियो हेर, अब कुन रेडिकल हो? दुईटा रेडिकल रहेछन् अप्सनमा, A RADICAL radicle, B RADICLE radicle. सुरुमा त यो क्वेसनै रङ हो, अप्सन दुईटै अप्सन एउटै अप्सन दुई ठाउँमा भन्ने भयो। पछि थाहा भयो कि दुनियाँमा दुईटा रेडिकल हुँदो रहेछन्। लास्टमा ई भएको रेडिकल भनेको part of the embryo which forms future root है। R for radicle, R for future root हो यो है, फ्युचर रुट।
रुट। अनि यो लास्टमा एल भएको रेडिकल भनेको लिफको इन्सर्सन हुन्छ, मोर्फोलोजीमा पढ्छ। मुलाको सागलाई रेडिकल लिफ भनिन्छ, आरएडिआइसिएएल वाला है। भनेपछि यो एम्ब्रियो जान्यो। अब सुन, डाइकटमा कतिवटा कोटिलेडन रे?
दुईटा।
दुईटा, मोनोकटमा एउटा। डाइकोट भएर पनि एउटा पनि कोटिलेडन हुने, no differentiation, dicot plant having no differentiation of cotyledon भन्यो भने Cuscuta answer, famous answer Cuscuta है। मैले पढाएको थिएँ नि पोलिस्पोरी पढ्ने बेला है, आकाशे बेली लेहेर लहरा, कस्क्युटा भनेको dicot plant having no cotyledon है। Dicot without differentiation of cotyledons, without differentiation of cotyledon, without differentiation of cotyledons, without differentiation of cotyledons यो कस्क्युटामा हुन्छ र कस्क्युटा है। Dicot plant having zero cotyledon. नेपालमा कोटिलेडन सम्बन्धी तिनवटा क्वेसन सोध्छ र तिनवटा प्लान्टको number of cotyledons in the seed of Cuscuta, Cycas and Pinus is mainly भनेर सोधेको छ। Cuscuta, Cycas and Pinus. Cuscuta कति कोटिलेडन? भर्खरै पढेको यहीँ छ।
Zero.
Zero cotyledon.
Zero. Cycas अलिअलि त पढ्यो होला नि, 2।
3, 2,
पाइनस, पाइनस है मिलाउ म पुरस्कार दिन्छु भन त, भन न यो केही नम्बर त भन, 1 2 3 4 गेस गर।
2,
1 सर।
4।
होइन, 1 देखि 100 भन्यो भने नि पर्दैन।
3।
आन्सर मेनी हो, मेनी है, मेनी है, मेनी।
10।
यति कोटिलेडन सम्बन्धी। अब सुन त, मोनोकटको कोटिलेडन सिल्ड सेपको हुन्छ हेर है। मोनोकटको सिङ्गल सिल्ड सेप्ड है। म पहिला अलिकति लेखाएर फिगरतिर लान्छु है slide. Single shield shaped cotyledon है, कोटिलेडन अफ मोनोकट is भनेर सोध्छ है। मोनोकटको सिङ्गल सिल्ड सेप्ड कोटिलेडनलाई हामी स्कुटेलम भन्छौँ। के भन्छौँ? स्कुटेलम, SCUTELLUM, scutellum. है कसरी सम्झिने? S for single, S for scutellum, S for shield shaped scutellum. Single shield shaped cotyledon of monocot is called scutellum. है स्कुटेलम भनेको मकैको कोटिलेडनलाई स्कुटेलम भनिन्छ है, स्कुटेलम। एउटा टर्म छ टाइजेलम भन्ने है, टाइजेलम। टाइजेलम भनेको main axis, axis of embryo है, main axis of embryo, main axis of embryo is called tigelum. Main axis of embryo is called tigelum. है यति कुरालाई यो पेजलाई पनि स्क्रिनसट गर है, अनि नेमकै बुकको छेउछाउमा लेख्ने, यो फिगर पनि बनाउने राम्रोसित है। नोटमा त लेखेको छ main axis of embryo is called tigelum, main axis of embryo is called tigelum. अब सुन, अब दुईटा टर्म छन्, एउटा कोलियोप्टाइल अर्को कोलियोराइजा है। पहिला सुन अनि म घोकाउँछु। कोलियोप्टाइल, कोलियोराइजा है, प्रोनाउन्स गर्न सिक भन त, के टाइल,
कोलियोटाइल।
कोलियोप्टाइल, के राइजा, कोलियोराइजा। यो मोनोकटको एम्ब्रियोमा यहाँ हेर त, मैले यो फिगर बिगार्दिनँ। मोनोकटको एम्ब्रियोमा यो प्लम्युलको एउटा कभरिङ हुन्छ, प्लम्युलको माथिको प्रोटेक्टिभ कभरिङ, त्यसलाई भनिन्छ प्लम्युलको कभरिङलाई कोलियोप्टाइल भन्ने, अनि रेडिकलको कभरिङलाई कोलियोराइजा भन्ने। है, कोलियोराइजा भनेपछि के रहेछ? कोलियोप्टाइल भनेको protective covering of plumule, covering of plumule है, प्लम्युल। कोलियोराइजा भनेको protective covering of radicle, RADICLE radicle. यो कसरी सम्झिने? यसरी कोलियोप्टाइलमा पी छ, प्लम्युलमा पनि पी, कोलियोराइजामा आर, रेडिकलमा पनि R. Protective covering of plumule coleoptile, protective covering of radicle coleorhiza. यो दुईटै मोनोकटमा हुन्छ। र मोनोकट केवल मोनोकट एम्ब्रियोमा हुन्छ, मोनोकट एम्ब्रियोमा है, मोनोकट एम्ब्रियोमा हुन्छ कोलियोप्टाइल र प्लम्युल। भनेपछि धेरै कुरा पढाएँ मैले। हेर यो यहाँ तलदेखि माथि है, सर रिभिजन गर त। Part of the embryo above the cotyledon epicotyl, below the cotyledon hypocotyl, terminal growing part of epicotyl is plumule which is future shoot, terminal growing part of radicle के अरे hypocotyl is radicle which is future root. Radicle को स्पेलिङ RADICLE है। अनि मोनोकटमा दुईटा सिङ्गल कोटिलेडन, डाइकटमा दुईटा, अनि साइकस डाइकट भएर पनि नो सरी कस्क्युटा डाइकट भएर पनि जिरो कोटिलेडन्स, जिरो कोटिलेडन्स। अनि मोनोकटको सिङ्गल कोटिलेडनको नाम के रहेछ? Scutellum. Main axis of embryo भन्यो भने के लाउने? टाइजेलम। अनि कोलियोप्टाइल र coleorhiza, protective covering of plumule coleoptile, radicle coleorhiza. Very important points हुन्, यहाँबाट धेरै क्वेसन सोध्छन्। अब back to the PowerPoint presentation. हेर त डाइकोट सिड र मोनोकट सिडको बारेमा सुन है। पहिला तिमीहरूले यो के हो भन त, यो पोवाल के हो नि, यो के हो? तिमीहरू कता छौ?
Micropyle.
Micropyle sir.
This is for the entry of
Water.
Water. सुन त, डाइकोट सिड र मोनोकट सिडको बारेमा डिफरेन्स सुन। डाइकोटमा दुईटा कोटिलेडन, मोनोकटमा एउटा कोटिलेडन। है, मोनोकटको कोटिलेडन हेर त नोटमा single shield shaped cotyledon of monocot is called scutellum. Dicot plant with no cotyledon Cuscuta, अरू प्लान्टहरू नपढे नि हुन्छ है। अब यता हेर त यो दुईटा कुरा, यो डाइकोट, यो मोनोकट सिड हो, यो डाइकोट सिड हो। एम्ब्रियोमालाई न्युट्रिसन प्रोभाइड गर्न इन्डोस्पर्म हुन्छ। इन्डोस्पर्म दुवै सिडमा बन्छन्, तर डाइकोटमा इन्डोस्पर्म पछि गएर कम्प्लिटली एम्ब्रियोले, यो एम्ब्रियोले कम्प्लिटली युज गर्छ। त्यही भएर डाइकोटको सिड लास्टमा गएर नन इन्डोस्पर्मिक हुन्छन् है। Most of the dicot seeds are non endospermic because the endosperm is completely used up by growing embryo. Non endospermic सिडलाई x albuminous भनिन्छ। Most of the monocot seeds, ए मोनोकटको सिड चाहिँ इन्डोस्पर्मिक अथवा एल्बुमिनस हुन्छन् है, because they contain persistent endosperm है, most of the monocot seeds. भनेपछि क्वेसन सोध्छ which of the following is a monocot seed भनेर है। धान, कोदो, मकै, which of the following is a monocot, धान, कोदो, मकै, गहुँ मोनोकट सिड भए भनेपछि धान, कोदो, मकै, गहुँमा इन्डोस्पर्म हुन्छ, त्यही भएर त्यसलाई एल्बुमिनस सिड भन्ने। चना, केराउ, बदाम, भटमास dicot non endospermic seed ex albuminous. Question के सोध्छ भने इन्डोस्पर्मिक सिडमा फुड म्याटर केमा स्टोर हुन्छ भन्यो भने इन्डोस्पर्ममा स्टोर हुन्छ। अब चना, केराउ, बदाममा त इन्डोस्पर्म हुँदैन, त्यही भएर food matter is store in cotyledon.
भन त मकैमा फुड म्याटर केमा स्टोर हुन्छ? मकै इन्डोस्पर्म, किनभने मोनोकट हो। केराउमा कोटिलेडन है, कोटिलेडन। डाइकोटमा इन्डोस्पर्म हुँदैन, नन इन्डोस्पर्मिक सिड हुन्छ नि। यो कास्टर, यहाँ स्पेलिङ बिग्रिया छ है, CASTOR, castor is a dicot but having a endospermic seed. Endospermic seed भएको डाइकोट भन्यो भने कास्टर लाउने हो है, कास्टर लाउने है। हेर त यो पेपर हो, PEPPER paper, PEPPER paper भनेको काली मिर्च, मरिच। यो पेपरमा के हुन्छ त न्युसेलस पछि गएर नि पर्सिस्टेन्ट हुन्छ, पेरिस्पर्म हुन्छ कि यसमा। त्यस्ता सिडलाई पेरिस्पर्मिक सिड भनिन्छ। पेरिस्पर्मिक सिड भनेको seed with persistent nucellus is called perispermic seed. अब एक्जाम्पल, एउटा एक्जाम्पल चाहिँ पेपर हो है, पेपर, कफी, निम्फिया। अब पेपर चाहिँ सम्झ। अब लास्ट सिड जर्मिनेसन है, सिड जर्मिनेसनका लागि सुइटेबल कन्डिसन चाहिन्छ र एक्सटर्नल फ्याक्टर म सर भनिदिन्छु, सजिलो छ, एन्ड इन्टर्नल फ्याक्टर। है एक्सटर्नल फ्याक्टरमा water, oxygen, suitable temperature, light है। क्वेसन सोधेको छ most important factor for seed germination, यी चारवटा अप्सन छन्, भन त के लाउँछौ? Most important factor for seed germination is
हो, Water sir.
Water.
A water, B light. अब सुन त,
Light.
अब यो नि कमन सेन्स हेर, बिउ राख्ने बेलामा हामीले पानीमा भिजाउँछौँ कि टर्च लाइट बालेर हेरेर बस्छौँ?
पानीमा।
भने भेरी गुड, पानीमा।
भिजाउँछौँ।
Most important factor is water. Least important factor भन्यो भने लाइट हो। लिस्ट, यो दुइटै क्वेसन छन्। लिस्ट इम्पोर्टेन्ट फ्याक्टर लाइट है, लाइटको रोल मिनिमम रोल हुन्छ। इन्टर्नल फ्याक्टर्समा हेर त food, growth regulators, completion of dormancy, rest period अरे। जस्तै तिमीहरूले एउटा मकैको घोगाबाट मकै निकालेर त्यही दिन लगेर रोप्यो भने हुँदैन, मिनिमम पिरियड हुन्छ, रेस्ट पिरियड, डोरम्यान्सी भन्ने पिरियड कम्प्लिट हुनु पर्यो। अर्को मेन इम्पोर्टेन्ट भाइबिलिटी हेर, भाइबिलिटी भनेको चाहिँ जर्मिनेटिङ क्यापेसिटी अफ सिड है, एम्ब्रियो लिभिङ हुनु पर्यो, भाइबल सिड हुनु पर्यो। Maximum viability of seed is reported from which plant भनेर क्वेसन सोधेको थियो इन्डियन एम्बेसीमा है। लोटस हो, लोटसको सिड तिमीहरूले हजारौं वर्ष अगाडिको सिडलाई ल्याएर आज ल्याएर रोप्यौ भने नि नयाँ लोटस आउँछ। भनेपछि maximum viability of seed is reported from lotus. लोटसको botanical name थियो अप्सनमा निलम्बो न्युसिफेरा है, निलम्बो न्युसिफेरा कि मुगेम्बो न्युसिफेरा? लोटस निलम्बो न्युसिफेरा है, निलम्बो न्युसिफेरा। अब हेर त सिड जर्मिनेसन तीन प्रकारका हुन्छन् हेर, एपिजियल, हाइपोजियल अनि अर्को भिभिप्यारी। भिभिप्यारी कि बिभिप्यारी भन्यो भने भिभिप्यारी भन्नु है, भिभिप्यारी सजिलो छ। एपिजियल भनेपछि एपी भनेको माथि, जिएल भनेको जोग्राफी सोइल भनेको माटोभन्दा माथि कोटिलेडन छ भने एपिजियल जर्मिनेसन, माटो भित्रै कोटिलेडन छ भने हाइपोजियल जर्मिनेसन। यहाँ हेर त यो माटो हो, माटो, यो कोटिलेडन आँखा फोटो हेऱ्यो भने त cotyledon above the surface of the soil epigeal. यहाँ हेर त माटो, कोटिलेडन हेर त माटोभन्दा तल छ, below the surface of soil hypogeal. यस्तो यो सोध्दैन किन जसले नि मिलाउँछ। क्वेसन के सोध्छ भने एपिजियल जर्मिनेसनमा यो तलको पार्ट ग्रो हुन्छ कि धेरै है, तलको भनेको कोटिलेडन भन्दा तलको हाइपोकोटाइल ग्रोज मोर, हाइपोजियल जर्मिनेसनमा यो माथिको धेरै ग्रो हुन्छ, तलको ग्रो भएको त यो माथि उचालिन्थ्यो है, माथिको धेरै ग्रो हुन्छ। अब यो सबै एक्जाममा सोच्दा सोच्दै बिगारिहाल्छ, त्यही भएर उल्टो भनेर सोझ है। एपिजिएलमा के कोटाइल ग्रोज मोर? हाइपोकोटाइल है, उल्टो in epigeal germination hypocotyl grows more.
In hypogeal germination epicotyl grows more. Grows more. Usually मोनोकटमा usually hypogeal germination हुन्छ, डाइकोटमा हाइपोजियल र एपिजियल दुइटै हुन्छ। एक्जाम्पल बुकबाट घोक है। अनि अर्को भिभिप्यारी जर्मिनेसन भनेको यो हो है। भिभिप्यारी जर्मिनेसन ह्यालोफाइटमा पाइन्छ। ह्यालोफाइट भन त, ह्यालोफाइट भनेको के? लभिङ प्लान्ट। ह्यालो भनेको के?
Water loving.
Hello भनेको salt है, साल्ट लभिङ प्लान्ट है।
salt loving plant.
साल्ट लभिङ प्लान्ट भनेपछि यी ह्यालोफाइटहरू समुद्रको किनारमा पाइन्छन् कि हिमालको फेदमा? समुद्रको किनारमा है।
समुद्रको किनारमा।
समुद्रको है सिसोरमा पाइने, समुद्रको किनारमा पाइने प्लान्ट। यसैको अर्को नाम म्यानग्रोभ प्लान्ट हो, म्याङ्गो होइन, म्यानग्रोभ प्लान्ट है, म्यानग्रोभ प्लान्ट है। म्यानग्रोभ प्लान्टको एउटा फेमस एक्जाम्पल राइजोफोरा भन्ने छ, राइजोफोरा, एभिसेनिया राइजोफोरा। अब सुन त, यिनीहरूमा के हुन्छ यता हेर त, यो फ्रुट हो, यो प्लान्टको यो फ्रुट, यो भित्र सिड छ। यो तल जर्मिनेट हुन सक्दैन किनभने तल एकदम सेलाइन नुनै नुन छ, हेर नुनै नुन छ। एक्सेस सल्टले गर्दा, वाटर लग्ड कन्डिसन, दलदलले गर्दा सिड जर्मिनेसन हुन सक्दैन। त्यही भएर सिड जर्मिनेसन रुखमै हुन्छ, फ्रुटभित्रै हुन्छ, अनि पछि तल चुडिएर तल झरेर नयाँ ह्यालोफाइट बन्छ। भनेपछि germination of seed inside the fruit when the fruit is still attached on the parent plant is vivipary germination. नेपालीमा भन्दाखेरि रुखको टुप्पोमै सिड जर्मिनेसन भएर तल खस्नुलाई के प्यारी भन्दो रहेछन्? भिभिप्यारी जर्मिनेसन। कुन फाइटाको क्यारेक्टर हो? ह्यालोफाइट्सको क्यारेक्टर हो। अनि सल्ट लभिङ अथवा म्यानग्रोभ प्लान्ट, एक्जाम्पल राइजोफोरा है। यति जानेसी भयो एम्ब्रियोलोजी। अब यो क्वेसन भन त, how many meiotic divisions are required to produce 100 maize grain? 100वटा मेज ग्रेन बनाउनको लागि 100वटा मेल ग्यामेट चाहियो है, 100वटा मेल ग्यामेट।
125.
Sir, C.
Very good. 100वटा मेल ग्यामेट 25 मियोसिस, 100वटा फिमेल ग्यामेट 100 नै है। भनेपछि नम्बर एनवटा सिड बन्नको लागि कति मियोसिस भन्यो भने n by 4 plus n equal to 5n by 4 meiosis है। 5n by 4 meiosis चाहियो सिडको लागि है। एनवटा सिड अथवा ग्रेन अथवा जाइगोट 125 हो यसको आन्सर। यसलाई यो क्वेसन बुकमा पनि छ। यहाँ हेर त, if a tetraploid male plant is crossed with a diploid female plant, find the ploidy of endosperm and zygote भनेको छ। टेट्राप्लोइड मेल प्लान्ट भनेको मेल प्लान्ट 4x छ अरे, अनि फिमेल प्लान्ट डिप्लोइड छ अरे 2x। यिनीहरू यस्तो प्लान्टबाट बन्ने इन्डोस्पर्म कस्तो हुन्छ? इन्डोस्पर्म कसरी बन्छ भन्दा, इन्डोस्पर्म कसरी बन्छ? मेल प्लान्टको gamete, second male gamete plus male gamete भनेको एम डिभाइडेड बाई 2 हो नि त ग्यामेट भनेपछि, अनि फिमेल भनेको जस्ताको तस्तै है, फिमेल यस्तो भनेपछि एम भनेको यो क्वेसनमा हेर त, एम मेल कति एक्स छ? 4x by 2, female कति एक्स? 2x भनेपछि यतिलाई हिसाब किताब गऱ्यो भने 4x हुन्छ, टेट्राप्लोइड हुन्छ। भनेपछि इन्डोस्पर्म यो क्वेसनमा के प्लोइड? टेट्राप्लोइड। जाइगोट कसरी बन्छ? दुईटा ग्यामेट बने मिलेर। जाइगोट सोध्यो भने m by 2 plus f by 2, दुईटालाई आधा आधा गर्ने। भनेपछि यो क्वेसनमा कति? 4x by 2 plus 2x by 2 equal to 3x है, ट्रिप्लोइड जाइगोट बन्छ है, ट्रिप्लोइड। यसलाई स्क्रिनसट गर।
Germination of pollen grain in stigma is पढाइसकेको भन त।
Hello.
एलोग्यामी होइन, इन सिट्यु एक्स सिट्यु के हो? इन भाइभो। स्टिग्मा भनेको छ, स्टिग्मा भनेको त मदर प्लेस होइन, त्यो भएर इन सिट्यु भएन, एक्स सिट्यु छैन, नेचुरल हो, इन भाइभो है लेखा छ।
In vivo. In vivo.
If testa, यो क्वेसन अलिकति गाह्रो छ हेर त। If testa is remove from a water soak gram seed, है ग्राम चनाको सिडबाट टेस्टा बाहिर निकालियो भने रिमेनिङ स्ट्रक्चर के हो भनेको छ। चना मोनोकट हो कि डाइकोट? ग्राम
Dicot.
Dicot.
है डाइकोट। डाइकोट सिडमा इन्डोस्पर्म हुन्छ कि हुन्न?
हुँदैन।
हुँदैन, हुँदैन, पछि गएर हुँदैन।
पछि गएर हुँदैन।
भनेपछि चनाबाट कोटिलेडन विथ इन्डोस्पर्म भएन, किनभने इन्डोस्पर्म हुँदैन। स्कुटेलम के हो? S for scutellum, S for single shield shape, यो मोनोकटमा पाइन्छ, चना डाइकोट हो, यो पनि भएन। अब कोटिलेडन्स विथ स्टार्च भन्यो, सुन त, चनाको सिडमा स्टार्च हुन्छ कि प्रोटिन?
प्रोटिन.
है प्रोटिन। हेर याद गर, बडी बिल्ड गर्ने मान्छे चना केराउ भटमासमा प्रोटिन हुन्छ के है, धान कोदो मकै गहुँमा हो कार्बोहाइड्रेट हुने त है, प्रोटिन हुन्छ। त्यही भएर त बडी बिल्ड गर्ने मान्छेले चना खान्छन्, मकै भिजाएर खान्नन् नि, चना भिजाएर खान्छन्, किनभने प्रोटिन चाहिन्छ। भनेपछि यो स्टार्च पनि भएन, फुल म्याच्योर एम्ब्रियो है। अरू यो पनि स्क्रिनसट गर। अब यो तरिकालाई के भनिन्छ, सबै अप्सन एक्सक्लुड गर्दै जानुपर्छ कि केही आएन भने त्यसरी पनि एमसिक्यूसम्म आन्सरसम्म पुग्न सकिन्छ। है कार्बङ्कल is derive from, पहिला त हाम्रा दुईटा अङ्कल कार्बङ्कल पेडङ्कल है, कास्टरमा कारङ्कल भनेपछि caruncle develops from outer integument, है यो लेखा छ outer integument.
Outer integument.
Micropyle of seed allows the entry of
Water.
है सिड भनेको भएर वाटर है वाटर। अब सुन, भनेपछि एम्ब्रियोलोजी सकियो है। अब नेमको बुकको एक एक लाइन आज र भोलि मजाले पढ्ने है, नजानेको सोध्ने। अब मैले नेममा पढाउने यति च्याप्टर हो अहिलेलाई एम्ब्रियोलोजी। जुलोजीमा जुलोजी नि पढाउँछु। जुलोजीमा के के कार्डियोभास्कुलर सिस्टम भयो कि भएन भन त?
छैन।
भइसक्यो भएन भन M1मा मर्निङ तिमीहरूको ग्रुपमा
छैन।
छैन sir.
छैन भनेपछि म नेमको रुटिन बनाउनेलाई सोध्छु, पढाउन मिल्यो भने चाहिँ फेरि यो सुरु गरौँला, नत्र चाहिँ यो वर्षको मेरो क्लास यति नै हो है त। ल
Bye sir.
Bye.
Yes sir, thank you sir.
Thank you sir.
Thank you sir.
यो के हो? लिक्विड इन्डोस्पर्म कि सोलिड इन्डोस्पर्म?
यो Monkey hair
दुइटै।
Both.
coconut both.
Both.
अहिले चाहिँ लिक्विड, यो मङ्कीले लिक्विड इन्डोस्पर्म इन्जोय गरिरहेको छ अरे के।